वातावरणीय मापदण्ड पूरा नगरी मानव स्वास्थ्यमाथि खेलवाड गर्ने काठमाडौं उपत्यकाका अस्पतालमाथि कारबाही स्वरूप 25 लाख रुपैयाँसम्म जरिवाना तिराउन वातावरण विभागले वन तथा वातावरण मन्त्रालयमा सिफारिस गरेको छ। तर मन्त्रालयले भने निर्णयमा ढिलाइ गरिरहेको छ।
वातावरण विभागले गत कार्तिकमा उपत्यकाका 25 शय्या माथिका 41 अस्पतालको अनुगमन गर्दा 90%ले न्यूनतम वातावरणीय मापदण्ड नै पूरा नगरेको फेला परेको थियो। तिनलाई कारवाही गर्न विभागले मङ्सिर 24 गते नै मन्त्रालयमा पत्राचार पनि गर्यो। मापदण्ड उल्लंघन गर्ने 39वटा मध्ये 20वटा अस्पतालले विभागको स्पष्टीकरण र निर्देशनपछि सरसफाइमा सुधार ल्याए पनि 19 अस्पतालले अटेर गरेका छन्। अटेर गर्ने अस्पतालमा Ganeshman Singh, Narbik, Kathmandu valley, Shukraraj tropical, Kist medical, BP Smriti, green city, Kathmandu model, Nepal आँखा, एभरेस्ट, अल्का, नोबेल मेडिकेयर लगायत छन्। वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगराएका यी अस्पताललाई कारवाही स्वरूप विभागले 5 लाखदेखि 25 लाख रुपैयाँसम्म जरिवाना तिराउन सिफारिस गरेको छ।
यी विभिन्न अस्पतालहरूलाई अहिले वातावरण विभागले आवश्यक कानुनी कारवाहीको निमित्त वातावरण संरक्षण ऐन 2053 को दफा 18(1) र 18(2) बमोजिम कारवाही गर्नको निमित्त हामीले फाइल वन तथा वातावरण मन्त्रालयमा पठाइसकेका छौँ। गम्भीर प्रकृतिका विषयमा तुरुन्तै निर्णय गरिदिनुपर्छ, होइन भने हाम्रा कारवाहीको लागि पेश गरेका विषयहरूको, हाम्रा मेहनतहरूको, हामी स्थलगतमा गएका विषयहरूको मर्म चाहिँ मर्छ। त्यसले गर्दा म आशा गर्छु, म अपेक्षा गर्छु, यो हामीभन्दा माथिल्लो निकायमा हामीले कानुन त पठाउने कुरा हो, उहाँहरूले छिटै नै यसलाई टुङ्गो लगाउनुहुनेछ।
विभागले अनुगमन गर्दा अधिकांश अस्पतालले संक्रमणजन्य फोहोर जथाभावी फालेको र शल्यक्रियाबाट निस्किएका मानव अङ्ग ठिक ढङ्गले व्यवस्थापन नगरेकाले मानव स्वास्थ्यप्रति नै चरम लापरवाही गरेको फेला पारेको थियो।
वातावरण मैत्री तरिकाले अस्पतालले जुन गर्नुपर्थ्यो त्यो कार्य गरेको पाइएन। जस्तो तपाईँको चाहिँ रगत लतपतिएका गजहरू भनौँ न, अब मानव तन्तुहरू पनि सामान्य फोहोरहरूसँगै राखेर उनीहरूले चाहिँ नगरपालिकामा चाहिँ फोहोरहरू पठाउने गरेको पाइयो। यो भनेको चाहिँ कानुनी रूपमा चाहिँ यो दण्डनीय अपराध हो।
लापरवाही गर्ने अस्पताललाई मन्त्रालयले कारवाही गर्न भने ढिलाइ गरिरहेको छ। विभाग आफैलाई मुद्दा चलाउन वा कारवाहीको निर्णय गर्न अधिकार छैन। आफू मातहतकै विभागले गरेको सिफारिस कार्यान्वयनमा मन्त्रालयबाट भइरहेको अलमल स्वाभाविक छैन। यसले दोषी अस्पतालले कतै चलखेल गरेका त होइनन् भन्ने प्रश्न उठाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।